Good morning बिरपाडा। हिजो बिरपाडा नेपाली साहित्य विकास समितिको स्वर्ण जयन्तीको अवसरमा दिनभरि कार्यक्रम हेर्ने मौका पाइयो अनि त्यसै कार्यक्रमका केही झलकहरू, सबै होइन, केही झलकहरू म हजुरहरू समक्ष पस्कन गइरहेछु। अनि धेरैजसो कार्यक्रम मैले फेसबुक अनलाइनमा हालिसकेको छु, त्यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ र सुस्वादन गर्न सक्नुहुन्छ। हाम्रा विद्यार्थीहरूले धेरै हामीलाई सहयोग पुर्याए, माया दिए अनि उनीहरूकै कविता वाचन म यहाँ तपाईँहरू समक्ष राख्न गइरहेछु। हेरेर तपाईँहरू मनन चिन्तन गर्नुहोला।
आवाजलाई गलाबाट ओर्लिन नदी मौन बनी घरिघरि आफ्नै भाग्यलाई कोसिरहेकी हुन्छन्। सुनसान रातमा एउटा कविता जन्मनलाई शब्दहरूको व्यथाले छटपटाइरहेको हुन्छ भने अर्की कविता आफ्नै मान्छेले दिएको चोटले आफ्नै आँखाबाट झरेको आँसु लुकाउन पनि सुनसान रात पर्खिरहेकी हुन्छन्, पर्खिरहेकी हुन्छन्।
मेरो हार्दिक नमन।
धन्यवाद।
भूमिकाको धेरै लामो समय छैन, त्यसर्थ म कवितातर्फ प्रवेश गर्न चाहन्छु। छोटो एउटा जानकारी मात्रै के प्रवेश यहाँ दिइराख्न चाहन्छु भने नेपाली भाषा साहित्यका जति पनि सिर्जनाहरू छन् तिनीहरूलाई लिएर चाहिँ अडियो भिजुअल फर्ममा मैले युट्युब र फेसबुक पेज जसको नाम रहेको छ मदानी, त्यसमा मैले अडियो भिजुअलहरू बनाउन सुरु गरेको छु र त्यसको सुरुवात मैले आजैदेखि गरेको छु। मदानी भन्ने त्यो पेजमा तपाईँहरूले अडियो भिजुअल फर्ममा नेपाली साहित्यका सिर्जनाहरू सुन्न पाउनुहुनेछ। यो जानकारी तपाईँहरूलाई साझा गरिराखेर म मेरो कविता अगाडि प्रस्तुत गर्न लागिरहेछु। कविताको शीर्षक रहेको छ दाग। मेरो अनुहारमा एउटा दाग लागेको छ, म कैयौँ कोसिस गरिरहेछु यसलाई मेटाउन। मेरो अनुहारमा एउटा दाग लागेको छ, म कैयौँ कोसिस गरिरहेछु यसलाई मेटाउन। भागेर दुनियाँबाट मिरमिरेमै पुग्छु हिमाल, भागेर दुनियाँबाट मिरमिरेमै पुग्छु हिमाल, यसलाई दुध जस्तो हिउँले ढाक्न खोज्छु, हिउँ नै रङ्ग्याएर लथपथ पारिदिन्छ सेता हिउँका चम्किला हिमाल निखुर रातो रङको शोकमा डुब्छन्। जङ्गलका हरियालीले छोप्न खोज्छु, एउटै शेष रहेको पातले पनि आत्महत्या गरिदिन्छ, मलाई एक्ल्याएर उजाड बन्छ जङ्गल। म धुन खोज्छु, पखाल्न खोज्छु कसै गरी, मबाट तर्किएर भाग्न खोज्छ नदी। आक्रोशित म जबरजस्ती मुठीमा कैद गर्दै पानीलाई पखाल्छु, मिच्छु, धुन्छु, कोट्याउँछु, चिथोर्छु, अह मेटिँदैन दाग। मेरो अनुहारमा एउटा दाग लागेको छ, म कैयौँ कोसिस गरिरहेछु यसलाई मेटाउन। म चाहन्छु कसैले थाहा नपाओस् यो दागबारे, यसका लागि बरु मृत्यु पनि स्वीकार छ मलाई। मेरो अस्तित्व यस धरतीमा छँदै थिएन भनेर घोषणा गरिदिन मिल्ने भए, मेरो अस्तित्व यस धरतीमा छँदै थिएन भनेर घोषणा गरिदिन मिल्ने भए म तयार छु बरु, तर अनुहारमा बोकेर यो दाग चाहन्न म बाँच्न, फेरि अनुहारमा बोकेर यो दाग म मर्न पनि चाहन्न। मेरो अनुहारमा एउटा दाग लागेको छ, म कैयौँ कोसिस गरिरहेछु यसलाई मेटाउन। मेरो अनुहारमा एउटा रातो टाटो बसेको छ, जति धोयो उति बग्छन् रगतका फाल्सा, बगिरहन्छन्, जति पुछ्यो उति पोतिन्छन् अनुहारभरि। यो दाग लाली गुराँसले पैँचो दिएको ठ्याक्कै होइन, कुनै विजयोत्सवको अबिर त हुँदै होइन। अस्ताउँदो घामले मलाई निहालिरहेको त झन् हुँदै होइन, उदाउँदो घामको चुम्बन त झन् कदापि होइन। मेरो अनुहारमा एउटा दाग लागेको छ, म कैयौँ कोसिस गरिरहेछु यसलाई मेटाउन। सत्य सत्य मैले कसैको हत्या गरेको छैन, कुनै कुनै हत्या गरेको छैन, कुनै शुभ कार्यको तिलक लगाएर नाङ्गो तलवार हातमा बोकेका हजारौं मान्छेका उन्माद बीच म पनि घेरिएको थिएँ। त्यस भिडले घेरेको थियो कुनै निरीह म जस्तै मान्छेलाई। वास्तवमा म होइन, ऊ घेरिएको थियो। उसको गर्दन काटिएको बखत उछिटिएको रातो तरलले मेरो अनुहारमा फाल हानेको थियो। म साक्षी बनेको छु यसको, मेरो साक्षी दुनियाँ बनेको छ। मलाई इतिहासले यही दागसँग चित्रित गर्नेछ, मलाई भविष्यले यही दाग देखेर चिन्नेछ। मेरो अनुहारमा एउटा दाग लागेको छ, म कैयौँ कोसिस गरिरहेछु यसलाई मेटाउन। धन्यवाद।